नमस्कार, शिक्षा विशेष सम्बोधनमा यहाँहरूलाई स्वागत छ। सदाझै आज पनि हामी पढ्ने, पढाउने र पढ्न पठाउने सबैका लागि लक्षित शैक्षिक समस्याहरू तथा सम्भावनाहरूका बारेमा कुराकानी गर्छौँ कार्यक्रम शिक्षा विशेष सम्बोधनमा। र आजको हाम्रो अतिथि हुनुहुन्छ समृद्धि स्कुल, समृद्धि कलेज एवं समृद्धि नलेज solution private limited group CEO Naresh Prasad Shrestha। सरलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
नरेशप्रसाद श्रेष्ठ सर, समृद्धि नामै सुन्ने बित्तिकै हुन्छ नि एउटा पोजिटिभ भाइब आउँछ क्या है।
ओके।
कस्तो छ स्कुल कलेजको कुरा गर्नुपर्दाखेरि, शैक्षिक वातावरणको कुरा गर्नुपर्दाखेरि?
ओके, धन्यवाद। शैक्षिक संस्था जुन हाम्रो यो समृद्धि एजुकेसन फाउन्डेसन अन्तर्गत हामी छौँ र त्यो अन्तर्गत समृद्धि कलेज, समृद्धि स्कुल र समृद्धि नलेज सल्युसन्स रहेको छ। र यो समृद्धि कलेज हामीले 4-5 वर्ष अगाडि भक्तपुरको लोकन्थलीमा हामीले स्थापना गरेका हौँ र त्यहाँ चाहिँ यो त्रिभुवन विश्वविद्यालयको सम्बन्धनमा ब्याचलर्स लेभलको पढाइहरू हुन्छन्। अहिले हामीसँग बीएससी सिएसआइटी, बीबीएस र बीएसडब्ल्यू कार्यक्रमहरू छन् र त्यो अन्तर्गत पढाइ भइराखेको छ भने छिट्टै नै अब हाम्रो बीएससी सिएसआइटीको पहिलो ब्याच मार्केटमा आउँदैछ।
हजुर।
सायद अब उहाँहरूको लास्ट सेमेस्टरको एक्जाम सकिसकेको छ, सायद यो वैशाखसम्ममा चाहिँ यो रिजल्ट आउँछ होला। यसरी चाहिँ यो पहिलो ब्याच स्नातकहरू हाम्रो मार्केटमा आउँदैछ र मलाई लाग्छ अब एउटा टिमवर्कको हिसाबले समृद्धि कलेज भक्तपुरमा राम्रैसँग यो सञ्चालन भइराखेको छ। हजुर
हजुर, समृद्धि नामसँगै होइन स्कुल कलेज, अब त हाम्रो यो समृद्धि नलेज सल्युसन प्राइभेट लिमिटेड पनि छिटै नै लन्च हुँदैछ होइन, कस्तो छ, कतिको सार्थक छ नाम अनुसारको?
हजुर, हुनै पर्यो, किनभने अब अहिले हामी सबैको चाहना एक किसिमले भन्दा पनि समग्र देशकै चाहना भनेको देशको समृद्धि नै हो र योसँग पनि जोडेर हामी हेर्न सक्छौँ। र देशको समृद्धिको कुरा त हामीले गरिरहेछौँ, तर समृद्धि कसरी सम्भव छ त भन्दाखेरि त्यसको धेरै पाटोहरू हुनसक्छ। त्यसको एउटा मुख्य पाटो चाहिँ गुणस्तरीय शिक्षा नै हो र गुणस्तरीय शिक्षाको माध्यमबाट एउटा सबल र सक्षम जनशक्ति उत्पादन गर्नु नै हो।
हजुर।
जब हामीसँग सक्षम र सबल जनशक्ति हुन्छ नलेजको टर्ममा, स्किलको टर्ममा, र जब एउटा अवेर हाम्रो जनशक्ति हुन्छ, मलाई लाग्छ त्यसबाट समृद्धि सम्भव हुन्छ, चाँडो हुन्छ।
एकदम।
र त्यो हिसाबले पनि मलाई लाग्छ अहिलेको हाम्रो जुन आम चाहना छ त्यो अनुरूप यो सार्थक नै छ जस्तो मलाई लाग्छ र हामीले पनि त्यो अनुरूप नै कार्य गरिराखेको जस्तो चाहिँ मलाई लाग्छ।
हजुर। स्कुल कलेजको कुरा गर्दाखेरि फर्स्टमा स्कुलकै कुरा गरौँ, किन भन्दाखेरि बालबालिका भविष्यका कर्णधार हुन्, काँचो माटो हुन्, उनीहरूलाई सेप दिने काम चाहिँ पक्कै पनि स्कुलले नै गर्नुपर्छ।
हजुर,
यो कुरामा चाहिँ होइन स्कुलले कस्तो खालको वातावरण तयार गरेको छ विद्यार्थीको लागि, साना बालबालिकाको लागि?
समग्र रूपमा भन्नुपर्दा अब स्कुल निश्चय पनि अब सबैको शिक्षाको पहिलो खुड्किलो नै हो र तपाईँले भन्नुभयो जस्तै आजको हाम्रो बालबालिका भोलिको योग्य नागरिक, देशको कर्णधार नै हो र त्यो तयार गर्ने क्रममा सबै स्कुलहरू लागिराखेकै छन्। र त्यसमा विशेष गरेर हामी समृद्धि स्कुलको कुरा गर्दाखेरि यो गत वैशाखबाट मात्र हामीले यो समृद्धि स्कुल सञ्चालनमा ल्याएका हौँ र हाम्रो पनि सपना, हाम्रो पनि लक्ष्य चाहिँ यही नै हो, कसरी यो 21औँ शताब्दीको आवश्यकता अनुसारको जनशक्ति हामी तयार गर्न सक्छौँ।
हजुर।
त्यो हिसाबले नै हामी यो अर्ली चाइल्डहुड डेभलपमेन्ट कन्सेप्टहरूलाई हामीले अगाडि बढाएका छौँ र यो भनौँ न एक किसिमले यो बच्चाहरूको साइकोलोजी, बच्चाहरूको ब्रेन डेभलपमेन्टसँगै यो इसिडीको कन्सेप्ट अगाडि बढ्छ र बच्चाहरूको ब्रेन डेभलपमेन्ट अनुसार शिक्षा दिनुपर्छ भन्ने अवधारणा यसले बोक्छ र हामीले पनि त्यो अवधारणा अन्तर्गत नै गएका छौँ। र त्यसको साथसाथै हामीले त्यहाँ यो मल्टिपल इन्टेलिजेन्सलाई पनि बढावा दिएका छौँ, जसअनुसार अब हाम्रो बच्चाहरू विभिन्न क्षेत्रमा उनीहरू ट्यालेन्टेड हुन सक्छन्, त्यसमा चाहिँ उनीहरू स्किल्ड हुन सक्छन् र उनीहरूको चाहिँ अब पहिला पहिला भएमा हामी यो आइक्यू मापन गरेर यो म्याथ र त्यो लजिकल रिजनिङमा राम्रो भयो भने त्यो बच्चा अब्बल वा त्यसलाई चाहिँ इन्टेलिजेन्ट भन्ने हामी दर्जा दिन्थ्यौँ।
हजुर। हजुर। अलिकति हुन्छ नि टिचिङ मेथोडोलोजीकै कुरा गर्नुपर्दाखेरि कसरी पढाइ हुन्छ के, विद्यार्थीहरूलाई कसरी ट्रिट हुन्छ होइन, अलिकति प्र्याक्टिकल्ली दर्शकहरूले पनि बुझ्ने भाषामा।
हजुर हजुर हजुर, होइन त्यस हजुर, ओके ओके, अब त्यही अघि पनि मैले भने एउटा ब्रेन डेभलपमेन्ट मतलब यो बच्चाहरूको मस्तिष्कको विकास कसरी भइराखेको छ त्यो सँगसँगै हामी जानुपर्छ। र अब 21औँ शताब्दी अनुरूप शिक्षा दिने जब हामी कुरा गर्छौँ भने हाम्रो परिपाटी र अब हाम्रो संरचना पनि त्यो अनुसार परिवर्तन हुनुपर्छ र हामी चाहिँ त्यो हिसाबले शिक्षा दिइराखेका छौँ। बच्चाहरूलाई एकदम त्यो मायालु वातावरणमा होइन, उनीहरूको आवश्यकतालाई बुझेर उनीहरूलाई चाहिँ अब एउटा सेपिङ गर्ने काम चाहिँ हामीले गरिराखेका छौँ। र नर्मली अब यो हाम्रो यो यसमा यो फिलोसफी पनि छ, 7 वर्षको उमेरसम्ममा जे जति हामीले एउटा राम्रो उनीहरूलाई म्यानर्सहरू सिकाउँछौँ, राम्रो एउटा जग हामी बसाउँछौँ, त्यसैको आधारमा ऊ पछि राम्रो भएर जाने हो। त्यसैले हाम्रो ध्यान चाहिँ अलि यतै केन्द्रित छ।
हजुर, नयाँ शैक्षिक सत्र पनि अब सुरु हुन लागिसक्यो होइन।
हजुर हजुर
सबै स्कुल कलेजले आफ्नो स्कुलको विशेषताहरू बाबु नानीलाई यसरी पढाउँछौँ भनेर मौखिक रूपमा भनिराखिएको पाइएको छैन, तर तुलनात्मक रूपमा जति मौखिक रूपमा राम्रो राम्रो कुराहरू हुन्छ नि, त्यो प्रयोगात्मक रूपमा चाहिँ त्यति भएको पाइँदैन के।
हजुर हजुर हजुर।
आफ्नो स्कुललाई कसरी पृथक साबित गर्नुहुन्छ,
जुन यहाँले भन्नुभयो सही कुरा नै हो। एउटा चाहिँ अब धेरै हामी कुरा के सुन्छौँ भन्दाखेरि गुणस्तरीय शिक्षा हामी प्रदान गर्छौँ भन्ने हामी धेरै कुराहरू सुन्छौँ। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो गुणस्तरीय शिक्षा दिन्छौँ भन्ने कुरा गर्नु र गुणस्तरीय शिक्षा दिनु दुईवटा फरक कुराहरू हुन्। र हामी चाहिँ गुणस्तरीय शिक्षा दिनेमा चाहिँ हामी विश्वस्त छौँ र त्यसमा विश्वास गर्छौँ र त्यही अनुरूप हामी आफ्नो कार्य अगाडि बढाइराखेका छौँ। किन पनि भन्दाखेरि सबभन्दा पहिला त भनौँ एउटा गुणस्तरीय शिक्षाको लागि त्यहाँ एउटा टिम र भिजनको आवश्यकता हुन्छ।
कसरी पुष्टि गर्नुहुन्छ?
र समृद्धि स्कुलको सवालमा हामी फर्चुनेट यसरी पनि छौँ कि एउटा सशक्त टिम हामीसँग छ होइन। त्यसमा अब विभिन्न विधाबाट व्यक्तित्वहरू हुनुहुन्छ र त्यसमा पनि अब शैक्षिक क्षेत्रमा लामो अनुभव भएका व्यक्तिहरूको एउटा सामूहिक सोचको रूपमा, सामूहिक भिजनको रूपमा हामी समृद्धि स्कुललाई लिन सक्छौँ। त्यसैले त्यो भिजन हामीसँग छ र त्यो भिजन एचिभ गर्नको लागि गर्नुपर्ने अनुभवले खारिएको व्यक्तिहरू पनि हामीसँग हुनुहुन्छ र मलाई लाग्छ। र त्यस्तै गरेर अर्को महत्त्वपूर्ण पाटो भनेको मैले अघि पनि जोडेँ, क्वालिटी ह्युमन रिसोर्स नै हो। र हामी चाहिँ एउटा ढुक्क केमा छौँ भन्दाखेरि हामीसँग चाहिँ क्वालिटी म्यान पावर हामीसँग छ, चाहे त्यो शिक्षक शिक्षिकाको सवालमा होस् वा चाहे त्यो हाम्रो अरू अन्य स्टाफहरूको सवालमा होस्। समृद्धिमा एउटा ब्यालेन्स मिक्स चाहिँ हामी पाउँछौँ टिचरहरूमा पनि। त्यसमा यङहरू पनि हुनुहुन्छ, डाइनामिक टिचरहरू पनि हुनुहुन्छ, त्यस्तै एक्सपिरियन्स टिचरहरू पनि हुनुहुन्छ विभिन्न सब्जेक्टमा, यो जसले चाहिँ अब हाम्रो स्टुडेन्ट्सहरूलाई गाइड गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, केयर गर्नुहुन्छ।
हजुर,
त्यसै हजुर हजुर
यसमा मैले एउटा कुरा जोड्न चाहेँ। निजी शैक्षिक संस्थाहरूमा प्राय शिक्षकहरू एक वर्ष पनि राम्ररी टिकिराखेको पाइँदैन क्या।
हजुर।
खास गरी किन यस्तो भएको हो होइन? यस्तो कुरालाई रोक्नको लागि के गर्नुपर्छ आज?
मेरो अनुभवमा त म त्यस्तो पाउँदिनँ। अनि अब हामी अब हुन त बल्ल एक वर्ष हामीले भयो हामीले सुरु गरेको, र अहिले पनि हामीले अब हेर्नुहुन्छ भने हाम्रो स्ट्रक्चरमा म अब अरूमा किन यसरी जान्छन् भन्ने कुरा त अब मलाई लाग्छ एउटा अध्ययन अनुसन्धानकै विषय हो। तर अब मैले बुझेको अब एउटा म्यानेजमेन्टको विद्यार्थीको नाताले मैले बुझेको चाहिँ अब ह्युमन रिसोर्सलाई हामीले रिटर्न गर्नलाई उहाँहरूलाई हामीले जहिले पनि मोटिभेटेड राख्नुपर्छ, उहाँहरू इन्सपायर्ड हुनुपर्छ र त्यो अनुरूप उहाँहरूले कार्य गर्नुहुन्छ।
हजुर।
त्यसको लागि एउटा आवश्यक वातावरण, त्यस्तै गरेर एउटा त्यो सुविधाहरू त्यो हुनुपर्छ। र हामीले अहिले पहिलो वर्षदेखि नै फुल टाइम टिचरहरूको व्यवस्था हामीले गरेका छौँ, जसले गर्दाखेरि मलाई लाग्छ हाम्रो समृद्धि स्कुलमा वा समृद्धि कलेजमा यो खालको समस्याहरू अब अहिलेसम्म हामी भोग्नु परेको छैन र त्यो हुन्छ जस्तो पनि मलाई लाग्दैन। र यहाँले अघि सोध्नुभयो अब यो कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने क्रममा त्यही नै हो, एउटा अब मानिसले कसरी काम गर्छ त, किन काम गर्छ त भन्ने डाइनामिक्स हामीले बुझ्न जरुरी छ र उहाँको चाहना आवश्यकताहरू के हो भन्ने कुरा हामीले बुझ्न जरुरी छ र त्यो अनुरूप एउटा वातावरण निर्माण गर्ने, उहाँलाई चाहिँ एउटा एप्रिसिएसन गर्ने होइन, यसै इन्ट्रेन्सिक रिवार्डहरू, एक्सट्रेन्सिक रिवार्डहरू, यो देखिने रिवार्ड नदेखिने रिवार्ड दुइटै हामीले ब्यालेन्स गर्न सक्यौँ भने मलाई लाग्छ हामी ह्युमन रिसोर्सलाई रिटेन गर्न सक्छौँ।
हजुर। हुन्छ नि, विद्यार्थीहरूको पोइन्ट अफ भ्यूबाट कुरा गर्नुपर्दाखेरि एउटा विद्यार्थी जब समृद्धि स्कुलमा प्रवेश गर्छ, समृद्धि कलेजमा प्रवेश गर्छ, उसले कस्तो खालको इन्भाइरोमेन्ट पाउँछ र त्यहाँबाट निस्किसकेपछि ऊ कस्तो बन्छ?
हजुर। ओके, अब स्कुलकै कुरा गर्दाखेरि अब मैले अघि नै भने एउटा मायालु वातावरण उसले पाउँछ। हामी अहिले स्कुलको कुरा गर्दा हामी अहिले यो डे बोर्डर्सको कन्सेप्टमा हामी गएका छौँ। अर्थात् हाम्रो विद्यार्थीहरू बिहान 8:30मै आइपुग्नुहुन्छ र उहाँहरू 4:30सम्मै बस्नुहुन्छ र ग्रेड 5सम्म अब हामीले अब होमवर्क्स भयो, क्लास वर्क्सहरू भयो, त्यो सबै स्कुलमै कम्प्लिट गर्ने हिसाबले त्यो सपोर्ट लगभग अब 3 बजेसम्म क्लासेसहरू सकिसकेका हुन्छ। तर त्यसपछि पनि 3देखि 4:30सम्म त्यो होमवर्क, क्लास वर्क, अरू एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू, र यो एडिसनल म्याथ, त्यो सबै प्र्याक्टिस उनीहरूले गर्नु पाउँछन्। एउटा राम्रो वातावरण। त्यसैले अब पढाइको साथसाथै खेलकुद र अन्य एक्स्ट्रा करिकुलर एक्टिभिटिज उनीहरूले पाउँछन्, जस्तै यो आर्ट, डान्स, म्युजिक। अब नयाँ हामी अब यसपालिबाट चाहिँ अब एउटा नयाँ संरचना पनि हामीले लिएका छौँ र जसले गर्दाखेरि सानो उमेर समूहको बालबालिकाहरू र ठुलो उमेर समूहलाई हामीले छुट्याइदिएका छौँ। प्री स्कुल रदेखि ग्रेड 3सम्म एउटा स्कुलमा उनीहरू पढ्छन् भने अब ग्रेड 4देखि अब 11 12सम्म उनीहरू अर्को बिल्डिङमा उनीहरू पढ्छन्। त्यसले गर्दाखेरि किन यो हामीले किन पनि गऱ्यौँ भन्दा सानो विद्यार्थीहरूको आवश्यकता चाहना अर्कै हुन्छ, ठुलो व्यक्तिहरूको विद्यार्थीहरूको आवश्यकता अर्कै हुन्छ।
हजुर।
त्यो अनुसार उनीहरूलाई हामीले एउटा राम्रो वातावरण दिनुपर्छ भन्ने हिसाबले नै हामीले यो सबै व्यवस्था गरेको छौँ। र त्यसमा अब यो साथसाथै उनीहरूले यो पढाइको साथसाथै खेलकुदको पनि विभिन्न सुविधाहरू छन्, जस्तै अहिले हामीले बास्केटबल, टेबल टेनिस अनि फुटसल हामीले प्रोभाइड गरेकै छौँ। त्यस्तै गरेर यो सिजन अनुसार स्विमिङहरू लाने काम पनि गरिराखेको छौँ भने यसपालिबाट मार्सल आर्ट्स, अब यो क्रिकेट, योग, डान्स त्यो हामी कन्टिन्यू नै गर्दैछौँ। र मलाई लाग्छ विद्यार्थीहरूले आफूले चाहेको वातावरण चाहिँ त्यहाँ पाउँछ, एउटा रमाइलो वातावरण उसले पाउँछ, जहाँ ऊ खुसी हुन सकोस्, जहाँ उसले सिक्न सकोस्।
हजुर। अभिभावकको पर्सपेक्टिभबाट कुरा गर्नुपर्दाखेरि होइन, सबै अभिभावकलाई आफ्नो बालबच्चाहरू राम्रो शैक्षिक संस्थामा गएर पढुन् होइन, क्वालिटीयुक्त एजुकेसन पाओस् होइन, विश्व बजारको माग अनुसारमा ढलोस् भन्ने खालको एउटा चाहना हुन्छ नि त।
हजुर।
तर अलिकति हुन्छ नि अब त्यो फेसिलिटीहरू पनि धेरै होइन, अनि महँगो शुल्कका कारणले गर्दाखेरि सामान्य अभिभावकहरूले त आफ्नो छोराछोरीहरूलाई पढाउन त अफोर्ड गर्न सक्दैनन्। यस्तो उसमा चाहिँ के छ?
अब तपाईँहरू सबैलाई म समृद्धि स्कुलमा एकपल्ट स्वागत गर्न पनि चाहन्छु। हाम्रो स्कुल पनि भिजिट गरिदिनुहोस्, हेर्नुहोस्। र फीको सवालमा यो एकदमै अहम प्रश्न हो तपाईँले जुन उठाउनु भएको छ। मलाई लाग्छ हामीले समृद्धि स्कुलमा जुन फी स्ट्रक्चर राखेका छौँ एउटा मोडरेट फी नै छ र सबै अभिभावकहरूको पहुँचमा नै भएको फी हो। यसमा हामीले कुनै त्यस्तो अनावश्यक शुल्कको बोझ हामीले थपेको जस्तो लाग्दैन। म सुन्छु बेला बेलामा विभिन्न किसिमको शुल्कहरू आउँछ, यो बेला बेलामा थपिएर आउँछ, तर हामीले त्यस्तो प्र्याक्टिस गरेका छैनौँ। एउटा स्ट्रेट हामीले मन्थली फी, त्यो पनि अब तपाईँको यो हाम्रो पहिला अब जिल्ला शिक्षा, अब त्यो वडा अन्तर्गत गइसकेको छ। उहाँहरूले जुन शुल्क निर्धारण गर्नलाई चाहिँ एउटा हामीलाई तालिका दिनुभएको छ त्यो अनुसार नै हामी गएका छौँ। त्यसमा कुनै अन्यथा वा कुनै त्यो एक्स्ट्रा चार्जेस हामीले लिएका छैनौँ। र मलाई लाग्छ यसले गर्दाखेरि अभिभावकज्यूहरूलाई पनि एउटा सेटिस्फाई गर्नमा चाहिँ हामी सफल नै भएको जस्तो लाग्छ। त्यसैले अब तपाईँहरूले समृद्धिमा हेर्नुभयो भने अब सबै तह तब्काको विद्यार्थीहरू तपाईँ त्यहाँ पाउनुहुन्छ। त्यसको अलावा हाम्रो आफ्नै छात्रवृत्ति योजनाहरू पनि छन्। अब यो गभर्मेन्ट स्किम अनुसार दिनुपर्ने त दिनैपर्छ, त्यो बाहेक पनि हाम्रो समृद्धिको आफ्नै अब यसमा हाम्रो विभिन्न डाइरेक्टर, मैले अघि पनि भने एउटा विभिन्न प्रबुद्ध व्यक्तिहरूको चाहिँ एउटा सामूहिक भिजन हो यो।
हजुर।
त्यो हिसाबले सर म्याडमहरूले हाम्रो हेल्प गर्नुहुन्छ, त्यो अनुसार स्कलरसिपहरू पनि उहाँहरूको नाममा हामीले इस्टाब्लिस गरेका छौँ। त्यसरी यो जेहेन्दार मेहनती विद्यार्थीहरूको लागि त्यो अपर्च्युनिटीहरू पनि एभाइलेबल छ र यसले गर्दाखेरि मलाई लाग्छ अभिभावक विद्यार्थीलाई सहज नै हुन्छ। र अर्को कुरा पढाइको साथसाथै यो विभिन्न क्षेत्रमा जो व्यक्तिको दखल हुन्छ, जस्तै स्पोर्ट्सको कुरा गरौँ, त्यस्तै गरेर यता डान्स म्युजिकको कुरा गरौँ, त्यसमा पनि अब ट्यालेन्टेड गिफ्टेड बच्चाहरू छ भने उहाँहरूलाई पनि हामीले छात्रवृत्तिको व्यवस्था चाहिँ गरेका छौँ।
एकदम। हुन्छ नि, विद्यार्थीहरूलाई पठन पाठनमा सहज हुने सबभन्दा ठुलो रोल चाहिँ शिक्षकको हुन्छ क्या, होइन?
एकदमै एकदमै।
शिक्षकहरूलाई चाहिँ यहाँले कसरी तयार पार्नु भएको छ?
किनभने मैले अघि पनि भने
नत्र सामान्यतया किन भन्दाखेरि हाम्रो टिचिङ मेथोडोलोजीमा के छ भन्दाखेरि विद्यार्थीले धेरै मेहनत गर्नुपर्छ क्या, बुझे बुझोस् नबुझे नबुझोस्, एनिहाउ पास गर्नु छ होइन, त्यो खालको छ नि त। अनि शिक्षकहरूले पनि उसले अब पनिसमेन्ट दिने होइन, अब त्यो खालको एउटा टर्चर दिने टाइपको हुन्छ, त्यति कोही खुल्न सकिरहेको हुँदैन होइन, नआएको कुरा पनि क्लियरली सोध्न सकिरहेको हुँदैन। त्यो हुँदाखेरि त अब विद्यार्थीहरूलाई पढाइप्रति अलिकति वितृष्णा जाग्ने पनि हुन्छ नि त। कसरी तयार पार्नु भएको छ यहाँले चाहिँ आफ्नो शिक्षकहरूलाई?
ओके, अब टिचरलाई तयार एकदम महत्त्वपूर्ण पाटो नै मतलब यो टिचर एजुकेसन नै हो। मैले अघि नै भने अब हामीसँग चाहिँ एउटा ब्यालेन्स मिक्स अफ टिचर्स हुनुहुन्छ, यङ, डाइनामिक, डेडिकेटेडदेखि लिएर एक्सपिरियन्स, र यो सबैलाई एउटा सूत्रमा बाँध्ने भनेको उहाँहरूलाई नियमित रूपमा तालिम कार्यक्रमहरू हामी सञ्चालन गर्छौँ, अभिमुखी कार्यक्रमहरू सञ्चालन गर्छौँ, र जसले गर्दाखेरि अब स्कुलको यो मिसन के हो त त्यो हर हमेसा उहाँहरूलाई याद हुन्छ। र त्यस्तै गरेर स्कुलको भ्यालुजहरू के के हो त, हामीले के एचिभ गर्न खोजिराखेका छौँ त, त्यो चिजमा उहाँहरू सबै अभ्यस्त हुनुहुन्छ। र यही अनुरूप यो जुन यो टिचिङ लर्निङ प्रोसेस पनि हामीले त्यही हिसाबले उहाँहरूलाई ओरिएन्ट गरिरहेका छौँ। मैले अघि पनि यहाँलाई निवेदन गरेँ र सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि निवेदन गर्न चाहन्छु, हामीले यो इसिडी अर्ली चाइल्डहुड डेभलपमेन्ट हुन त यो पुरानै कन्सेप्ट हो, त्यसलाई अब एउटा नयाँ परिवेशमा नयाँ ढङ्गबाट हामीले लगिराखेका छौँ। र त्यसमा हामीलाई यसमा फुलब्राइट स्कलरहरू उहाँहरू हुनुहुन्छ, विदेशबाट आउनु भएको छ, उहाँहरूको पनि हामीलाई हेल्प रहेको छ। डाक्टर डेबोरा यङ उहाँ चाहिँ यता अस्ति भर्खरै जानुभयो, उहाँकै नेतृत्वमा नियमित रूपमा हामी कहाँ तालिम सञ्चालन भइराखेको थियो र अब पनि हुँदैछ होइन।
हजुर।
यसरी बच्चाहरूलाई कस्तो वातावरण दिनुपर्छ त, र जुन तपाईँले अघि पनिसमेन्टको कुरा गर्यो, टर्चरको कुरा गर्यो, नेभर। अब हामी यो कुराहरूमा मतलब यो पनिसमेन्ट टर्चर नेगेटिभमा चाहिँ हामी विश्वास गर्दैनौँ, किनभने ब्रेन डेभलपमेन्टले के भन्छ, जब हामी भनौँ न एउटा मेन्टल रूपमा दुःखी हुन्छौँ वा हामीलाई जब त्यस्तो सिचुएसन आउँछ, हाम्रो ब्रेनले अर्कै हिसाबले रियाक्ट गर्छ। जुन ग्ल्यान्ड्सहरू ब्रेनले चाहिँ पैदा गर्छ, एउटा जुन संवेग हामीमा हुन्छ, त्यो अवस्थामा बालबच्चाको के कुरा हामी पनि केही सिक्न सक्दैनौँ, हाम्रो दिमागमा पनि केही आइराखेको हुँदैन। त्यसैले टर्चर दिने, उसलाई पनिसमेन्ट दिने त्यो हिजोको मेथड थियो होला भने अब 21औँ शताब्दीको जुन हामी कुरा गरिरहेछौँ त्यसले काम गर्दैन। बच्चाहरूलाई मायालु वातावरणमै नै दिने हो र बच्चाहरूलाई सम्झाएरै बच्चाहरूलाई अब के ठिक छ के ठिक छैन, के गर्नुपर्छ त्यो आफ्नो कर्तव्य आफ्नो जवाबदेहिता जिम्मेवारीप्रति जागरुक बनाउने नै हो। यसको साथसाथै जुन अघि टिचरलाई ट्रेनिङ गर्ने कुरा गर्नुभयो, हामीले एउटा अर्को फिलोसफी हामीले अब स्कुलमा लगेको भनेको यो सेभेन ह्याबिट्सको फिलोसफी नै हो।
हजुर।
र एक किसिमले हाम्रो समृद्धि स्कुललाई नेपालको पहिलो सेभेन ह्याबिट्स स्कुल पनि भन्न सकिन्छ।
हजुर।
हाम्रो यो स्टेभेन कोभीले जुन यो seven habits of highly effective people भन्ने प्रतिपादन गर्नुभएको छ, न त्यो ट्रेनिङ हामीले गराएको छौँ।
कसरी पुष्टि गर्नुहुन्छ?
जस्तै अब त्यसको अनुसार चाहिँ युएसबाट चाहिँ एउटा अहिले अभियान के सुरु भएको छ त भन्दा हुन त अहिले होइन, आजभन्दा 10-12 वर्ष अगाडिदेखि नै यो अभियान सुरु भएको छ। The leaders in me भन्ने प्रोग्राम सेभेन ह्याबिट्समा आधारित भएर सुरु भएको छ र लिडर्स इन मी स्कुल्सहरू भन्छन्, त्यो चाहिँ अहिले तपाईँको अब युएसमा धेरै नै छन् होइन।
हजुर।
अब त्यस्तै गरेर इभन इन्डिया, मलेसिया, सिङ्गापुर यतातिर पनि leaders in me program adopt गरेको स्कुलहरू आइसक्यो भने हामीले चाहिँ अब मलाई लाग्छ नेपालमा पहिलो स्कुल हामी नै हौँ होला। यसको लागि अब हामीले आफ्नो टिचर्सहरूलाई सबभन्दा पहिला यो सेभेन ह्याबिट्समा ओरिएन्ट गर्नुपर्छ।
हजुर।
त्यो ट्रेनिङ हामीले दिइसकेका छौँ उहाँहरूलाई। अनि त्यो अनुसार अनि स्टुडेन्ट्सहरूलाई उहाँहरूले चाहिँ अब यो जुन सेभेन ह्याबिट्सको माध्यमबाट नै एउटा असल नागरिक तयार गर्नेमा मद्दत गर्नुहुन्छ। र तपाईँ अहिले पनि स्कुलमा एकपल्ट भिजिट गर्नमा आग्रह गर्न चाहन्छु। सेभेन ह्याबिट्सको हामीले पुरा एडप्ट गरेको छौँ, जसको पोस्टर्सहरू विद्यार्थीहरूलाई हामी ओरिएन्ट नै गर्छौँ।
हजुर।
टिचरहरूले आफूले जानिसकेपछि त्यो कुराहरू विद्यार्थीहरूमा सिकाउनुहुन्छ र एउटा योग्य व्यक्ति, एउटा सक्षम व्यक्ति कसरी बन्ने भन्ने कुरा यो सेभेन ह्याबिट्सले हामीलाई दिन्छ।
हजुर।
त्यसमा तपाईँको पहिलो लेभलमा अब प्राइभेट भिक्ट्री, व्यक्तिगत रूपमा कस्तो आफू राम्रो हुने, त्यसपछि पब्लिक भिक्ट्री, सामाजिक रूपमा कसरी जाने र अन्तिमसम्म यो कसरी जाने भन्ने यो एउटा राम्रो मोडेल त्यहाँ छ। त्यो मोडेल हामीले एडप्ट गरेको छौँ र मलाई लाग्छ यसबाट पनि हामी एउटा रेस्पोन्सिबल चिल्ड्रेन, हामी यो 21औँ शताब्दीको लागि आवश्यक पर्ने जनशक्ति हामी तयार गर्न सक्छौँ र एउटा समाजको लागि, देशको लागि एउटा then चाहिँ हामी दिन सक्छौँ जस्तो चाहिँ मलाई लाग्छ।
शिक्षा क्षेत्रमा यहाँको पनि लामो अनुभव छ होइन? अहिलेसम्मको शिक्षा होइन, चाहे त्यो पाठ्यक्रमको कुरा होस्, चाहे त्यो शैक्षिक वातावरणको कुरा होस् होइन, यो सबै कुराहरू कस्तो छ, सन्तोषजनक छ जस्तो लाग्छ?
यस्तो छ, अब सबै यो विकासको क्रम नै हो होइन। अब जति पनि हामीले यो अनुभवमा मैले देख्दै आएँ, हेर्दै आएँ, मतलब एउटा ठुलो चेन्ज त भइसकेको छ र अझै पनि ट्रान्जिसनको फेजमा छ। निश्चय पनि तपाईँले भन्नुभएको जस्तै अहिले करिकुलमको कुराहरू गर्दा सन्तोषजनक छैन। हुन त अब करिकुलमहरू चेन्ज हुने प्रोसेसमा पनि छ, त्यसलाई हामीले स्वागत गर्नै पर्छ। र अब हामी एउटा विश्वास गरौँ, अब जो हाम्रो विज्ञहरू हुनुहुन्छ उहाँहरूले जुन करिकुलम तयार गर्नुहुन्छ यो प्री स्कुलदेखि लिएर इभन युनिभर्सिटी लेभलसम्मकै पनि वा अहिलेलाई हामी कक्षा 12 सम्मको पनि कुरा गर्न सक्छौँ, त्यो सबै त्यसमा परिवर्तन हुँदैछ। र मलाई लाग्छ यो परिवर्तन भइसकेपछि त्यो अनुरूप अब हामीले नलेजको साथसाथै स्किललाई पनि जोड्दै जानुपर्छ, स्किललाई अगाडि बढाउनै पर्छ।
सङ्घीयतामा गइसकेको छ नेपाल होइन?
गइसकेको स्थिति त्यो स्थितिमा अब
यहाँहरूको अपेक्षा के छ होइन राज्यप्रति, यहाँहरूको आफ्नो दायित्व के के छन्?
हजुर निश्चय पनि अब यो शिक्षा क्षेत्रमा आइसकेपछि हाम्रो आफ्नै जिम्मेवारी हुन्छ, हाम्रो आफ्नै कर्तव्य छ, त्यो कर्तव्य बोध हामीले गरेका छौँ, गर्नै पर्छ। र हाम्रो पनि एउटा राज्यबाट अपेक्षा चाहिँ के हो भन्दाखेरि एउटा फेसिलिटेटरको भूमिका उहाँहरूले निभाइदिनु पर्यो होइन। अब जसले पनि रेगुलेटर, तर अहिले हामी चाहिँ के पाउँछौँ भन्दाखेरि बढी रेगुलेटरी मतलब खालि रेगुलेट गर्ने, कन्ट्रोल गर्ने चाहिँ बढी छ, तर कसरी फेसिलिटेट गर्ने र त्यसबाट कसरी समाजलाई, राष्ट्रलाई चाहिँ एउटा बृहत हित गराउन सकिन्छ त्यो त्यतातिर जानुपर्छ र एउटा विन विन सिचुएसनमा जानुपर्छ जस्तो मलाई लाग्छ। कतिपय अवस्थामा हामी विभिन्न एउटा नकारात्मक टिप्पणीहरू पनि सुन्छौँ हाम्रो प्राइभेट सेक्टर स्कुलहरूको प्रति वा स्कुल कलेजहरूको प्रति होइन। अब त्यसमा अब कतिपय कुरामा त्यो सत्यता पनि होला, सबै 100% रङ म त्यो पनि भन्दिनँ, किनभने अब तर त्यो सबैलाई एउटा करेक्सन गरेर एउटा राम्रो बाटोमा लानलाई मलाई लाग्छ एउटा अनुगमन र मूल्याङ्कनको परिपाटी त्यहाँ हुनुपर्छ र सबैलाई एउटै बास्केटमा राखेर हेर्दाखेरि यो प्राइभेट सेक्टर भन्ने बित्तिकै यो यस्तो हो उस्तो हो किसिमको जुन लेभल लाइन्छ त्यो पनि ठिक त होइन, होइन? किन प्राइभेट सेक्टरमा पनि धेरै अर्गनाइजेसन तपाईँहरू पाउनुहुन्छ, धेरै राम्रो गरिराख्नु भएको छ र मलाई लाग्छ अब अहिलेको यो प्राइभेट सेक्टरको कारणले गर्दाखेरि नै देशको अरबौँ रुपियाँ बाहिर जानबाट बचेको छ। जुन किसिमको क्वालिटी एजुकेसन अहिले प्राइभेट अर्गनाइजेसनहरूले, स्कुलहरूले दिइराखेको छ, कलेजहरूले दिइराखेको छ, त्यसले मलाई लाग्छ राज्यलाई त्यसले ठुलो नै मद्दत गरेको छ, अभिभावकहरूलाई, विद्यार्थीहरूलाई ठुलै उसले चाहिँ गुण लगाएको छ।
त्यही पनि नेपालको अहिलेसम्मको शिक्षाको कुरा गर्दा सामान्यतया है कोही कोही मात्र विद्यार्थीहरू शैक्षिक संस्थाहरू त्यस्ता होलान्, नत्र प्रायको चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो पढिसकेपछि के गर्ने, जब गर्ने, यदि जब पाएन भने के गर्ने, विदेशमा गएर पढ्ने भनेर।
हजुर हजुर, विदेश जाने, हजुर हजुर हजुर।
नेपालमा दिने शिक्षा के विश्व बजारमा जानै नसक्ने खालको त होइन त?
होइन, त्यो त बिल्कुलै होइन। अब जस्तै अब एक्जाम्पलको लागि हामी आफ्नै एक्जाम्पल पनि दिन सक्छौँ। लाइक अब अहिले मैले जुन एउटा समग्रमा शैक्षिक संस्थाहरूको विकासको कुरा गरिराखेको छु, एउटा चाहिँ अब हामीले रियलमै पनि अब के भइराखेको छ त भन्दाखेरि शैक्षिक संस्थाहरू अहिले नयाँ नयाँ संस्थाहरू आइराख्नु भएको छ, उहाँहरूले आफ्नो पूर्वाधारहरू, भौतिक संरचनाहरू र त्यस्तै सुविधाहरू राम्रो दिँदै जानुभएको छ। तपाईँ अहिले ब्याचलर्स लेभलको हेर्नुहोस्, मास्टर्स लेभलको कोर्सहरू हेर्नुहोस्, चाहे त्यो म्यानेजमेन्टमा होस्, चाहे त्यो अब आइटीमा होस्, चाहे त्यो अरू टेक्निकल फिल्डमा होस्, मलाई लाग्छ धेरै राम्रो सुविधा सम्पन्न स्कुल कलेजहरू अहिले आइसकेको छ होला। अब त्यो चाहिँ अब तपाईँले अघि भन्नुभएको छ सङ्घीयता अनुरूप विभिन्न यो प्रदेशहरूमा अहिले त्यो डिस्ट्रिब्युट नभएको होला, तर पनि अब अहिले समग्र रूपमा हामीले हेर्नुपर्दा अरू प्रदेशहरूमा पनि डेभलप भइराखेको छ। तर अब त्यसमा चाहिँ मुख्य कुरा चाहिँ अब जुन राज्यले वा त्यो नियमनकारी निकायहरूले चाहिँ एउटा भूमिका त्यहाँ चाहिँ खेल्नै पर्छ, एउटा फेसिलिटेट गर्ने चाहिँ काम उहाँले गरिदिनु भयो भने मलाई लाग्छ यो अझै राम्रो भएर जान्छ। र अब जुन शिक्षाको अब गुणस्तरको हामीले कुरा गऱ्यौँ, अब त्यसबाट उत्पादित जनशक्तिले पनि राम्रै काम गरिराखेको हामीसँग इक्जाम्पलहरू छ। उदाहरणको लागि अब IT sector, अब मैले अब लामो समयसम्म मैले अहिलेको संस्था वा मैले पहिला काम गरेको संस्थाको नै कुरा गर्ने हो भने हामी आइटीको विद्यार्थीहरू हामीले धेरै उत्पादन गऱ्यौँ, व्यवस्थापनको विद्यार्थी हामीले धेरै उत्पादन गऱ्यौँ, उहाँहरू विदेशमा गएर पनि एकदम राम्रै कामहरू गरिराख्नु भएको छ। र यहीँ नेपालमा जो बस्नुभएको छ एउटा उद्यमीकै रूपमा पनि सफल उद्यमीहरू हुन सफल भएका छन्।
हजुर।
त्यस्तै गरेर त्यो उदाहरणहरू धेरै नै छन्। त्यस्तै गरेर अब जुन एउटा व्यवसायको क्षेत्रमा, जुन एउटा आफ्नो कर्म क्षेत्रमा उहाँहरू लाग्नुभएको छ, एउटा उत्कृष्ट काम गरेर देखाएको उदाहरणहरू हामीसँग धेरै छ। त्यो कारणले गर्दा हाम्रो शिक्षा विदेशी शिक्षाभन्दा कम त्यो कुनै पनि हालतमा होइन।
जसरी दाबी गरिन्छ नि विदेशी शिक्षासँग हामीले कम्पिटिसन गर्छौँ भनेर, सामान्यतया नेपाली विद्यार्थीहरू होइन विदेश किन जान्छन् भन्दाखेरि गुणस्तरीय शिक्षा, अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको सर्टिफिकेट पाउनको लागि गइरहन्छन्।
हजुर,
जसरी हाम्रो नेपालमा चाहिँ त्यस्तो शिक्षा तयार पार्न सकिँदैन, विदेशीहरू चाहिँ नेपालमा पढ्न आओस् न।
एकदमै सकिन्छ र यतातिर काम पनि मलाई भइरहेको जस्तो मलाई लाग्छ। र यो अघि पनि मैले अघि मेन्सन गरेको थिएँ, अब हामीले अहिले अबको समयमा खालि ज्ञान मात्र दिएर पुग्दैन, त्यहाँ सिप पनि हामीले दिनुपर्छ, दक्षता पनि हामीले दिनुपर्छ उसलाई, त्यो नलेज, स्किल्स, एबिलिटिज। र बढी विदेश जाने एउटा कारण मैले देखेको, अब कतिपय विद्यार्थीहरूसँग सोद्धाखेरि अब उनीहरूको एउटा सिधा जवाब चाहिँ अब अवसरहरू पाएन, अवसरहरू भएन, जति अवसर हुनुपर्ने त्यो अवसर भएन भन्ने चाहिँ गुनासो रहन्छ र एक हदसम्म यो ठिक पनि हो। र त्यो अवसरहरू हामीले यहीँ सृजना गर्नुपर्छ र त्यो अनुसार उनीहरूलाई लगाउनुपर्छ। अनि अर्को कुरा, उनीहरू जुन यो एक्सपिरियन्स एक्सपोजरको लागि बाहिर जान्छन् र स्किल पुग्न नपुग्ने भन्ने केसमा योतिर चाहिँ हामीले ध्यान दिनु चाहिँ जरुरी छ। नलेज दिने केसमा हामी कम छैनौँ, स्किल दिने केसमा पनि अब संस्थाहरू अगाडि आइराखेको छन्, उहाँहरूले गरिराख्नु भएको छ र त्यो ग्यापलाई हामी मिट गर्दै चाहिँ जान सक्छौँ। र त्यसको लागि अगेन त्यो हाम्रो राज्यको भूमिका पनि त्यहाँ रहन्छ। एउटा यो नियमन गर्ने संस्थाको रूपमा एउटा फेसिलिटेटरको रूपमा उसले यो चिजहरूलाई अलिकति फेसिलिटेट गरिदिने हो भने, जस्तै अब स्किलको सवालमा जुन अब एउटा करिकुलमबाटै हामी के गाइडेड हुन्छौँ भन्दाखेरि एउटा लिमिटेड करिकुलममा हामी जान्छौँ। जस्तै हामी अब युनिभर्सिटी एजुकेसनको कुरा गर्ने हो भने युनिभर्सिटी एजुकेसनले एउटा फाउन्डेसन तयार गरिदिने हो, तर त्यो फाउन्डेसनले भोलि मार्केटमा जानलाई चाहिँ अब के के कुराहरू त्यसमा पुग्दैन त, त्यो कुराहरू अब यस्तै अब मलाई लाग्छ संस्था विभिन्न शैक्षिक संस्थाहरूले अगाडि बढाएको छ त्यो कुराहरू। र त्यो कुरा यता अब जुन अब राज्यले पनि यस्तैमा भनौँ न यो सर्टिफिकेसनको सिस्टमहरू विभिन्न विधामा, त्यो आइटीमा हुनसक्छ, त्यो म्यानेजमेन्टमा हुनसक्छ, अरू टेक्निकल फिल्डमा हुनसक्छ, इभन मेडिकल इन्जिनियरिङ लाइनहरूमा हुनसक्छ। त्यो एउटा शैक्षिक क्षेत्र जुन एउटा ग्रेजुएट आउँछ र एउटा मार्केटको निड छ, त्यसको बिचमा जुन खाल्डो छ त्यो पूर्णलाई के के स्किल दिनुपर्छ त होइन, त्यो किसिमको एउटा फिनिसिङ स्कुलहरूको व्यवस्था वा करिकुलममै त्यसको व्यवस्था गऱ्यौँ भने मलाई लाग्छ स्किल अनस्किल भएर कोही बस्नु पर्दैन र बाहिरै पनि जानुपर्छ भन्ने पनि छैन।
हजुर।
र हजुर,
हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ, तर अहिले कार्यक्रममा पालो भएको छ छोटो विश्राम। विश्रामपछि हामी यहाँहरूमाझ फेरि उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम शिक्षा विशेष सम्बोधनमा। र आज हामीसँग अतिथि हुनुहुन्छ समृद्धि स्कुल, समृद्धि कलेज एवं समृद्धि knowledge solution private limited group CEO Naresh Prasad Shrestha। सरलाई फेरि पनि कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
सर, अलिकति हुन्छ नि परीक्षा प्रणालीको कुरा गर्दाखेरि यो 2 वर्ष भयो होइन एसईई परीक्षा लिन थालेको, तर यसको सकारात्मक कुराभन्दा नकारात्मक कुराहरू धेरै देखिएको छ क्या विद्यार्थीहरूमा होइन।
हजुर,
अब ग्रेडिङको कुराहरू भइरहेछ, एबिसी आउनेले त राम्रै आफूले खोजेको सब्जेक्टहरू पढ्छन् पनि होइन, तर डी आउनेहरूले त 11 12 पढ्न पाउँदैनन् हुन्छ नि। के भन्नुहुन्छ यसमा, कतिको राम्रो हो यो सिस्टम?
होइन, अब परिवर्तन भएको छ, त्यो राम्रैको लागि परिवर्तन भएको हो होइन। अब यसलाई हामी सकारात्मक नै लिनुपर्छ। अब जुन एउटा लेटर ग्रेडिङ र ग्रेड पोइन्ट एभरेजको सिस्टममा हामी कहाँ इन्ट्रोड्युस गरियो त्यो धेरै नै राम्रो हो। एउटा अन्तर्राष्ट्रिय भनौँ न यो हिसाबसँग त्यो मिलान गर्ने हो भने यो लेटर ग्रेडिङ सिस्टमहरू, यो जिपिए सिस्टम आवश्यक छ। त्यसले चाहिँ अब हामीलाई एउटा यो इन्टरनेसनल स्ट्यान्डर्डमा चाहिँ हामीलाई लगेको छ त्यो मार्किङ सिस्टममा चाहिँ। तर अब अझै पनि समग्र रूपमा यो परीक्षाको स्वरूप र परीक्षामा प्रणालीमा परिवर्तन गर्नु चाहिँ अझै पनि जरुरी चाहिँ म देख्छु। किनभने अहिलेको समयमा पनि भनौँ न यो जस पहिला मार्क्स हुन्थ्यो, अहिले जस पर्सेन्टेज र जिपिएमा गएको छ भने चाहिँ अब यसमा अझै समग्र रूपमा हामीले मूल्याङ्कन गर्नुपर्दा 3 घन्टा जेमा जे लेख्यो वा 2-2.5 घन्टामा जे लेख्यो त्यसैको आधारमा मात्र मूल्याङ्कन गर्ने परिपाटी भन्दा पनि त्यसमा उसको एउटा समग्र उसको क्रियाकलाप कस्तो रह्यो त त्यो अन्तर्गत मूल्याङ्कन हुनुपर्ने परिपाटी हुनुपर्छ जस्तो मलाई लाग्छ। एउटा चाहिँ उसको बिहेभियरल एस्पेक्टहरूलाई पनि हामीले छुट्याउनु हुँदैन। यसमा हामीले एउटा एकाडेमिक एस्पेक्ट्सलाई चाहिँ हामी यो अहिलेको हाम्रो परीक्षा प्रणालीले एड्रेस गर्छ, तर त्यसको साथसाथै अब उसको बिहेभियर एक्टिभिटिजहरू त्यसलाई पनि हामीले चाहिँ यसलाई चाहिँ हामीले पुरै नजरअन्दाज नै गरिराखेका छौँ होइन। त्यसैले अब मलाई लाग्छ एउटा पूर्ण हुनलाई चाहिँ अब यो सबै कुरालाई ध्यानमा दिनुपर्छ। र बाहिरतिर हामीले हेऱ्यौँ भने यसरी यो होलिस्टिक इभ्यालुएसन गरेको हामी पाउँछौँ। यो सेन्ट्रलाइज एक्जाम मात्र भन्दा पनि अब कतिपयमा सेन्ट्रलाइज एक्जाम हुन्छ, तर अब त्यसको लागि पनि भनौँ न अब खालि यो क्वेसन एन्सर त्यो रटेर आउनुपर्ने मात्र नभइकन अब उसले पढेरै गएको हिसाबले तपाईँको मल्टिपल चोइसेसहरू अरू त्यसमा विभिन्न त्यसमा अरू अप्सन्सहरू हुनसक्छ।
हजुर।
यसरी एउटा होलिस्टिक इभ्यालुएसन गऱ्यौँ भने मलाई लाग्छ विद्यार्थीको सही मूल्याङ्कन हुन्छ।
तर अहिले छ नि यो अब 2 वर्ष भयो एसईई परीक्षा दिएका होइन, विद्यार्थीहरूको रिजल्ट पनि हुन्छ नि, डिई आउने, पोर ग्रेड आउनेहरूले त पढ्न पनि पाइरहेको छैन नि त। त्यसले गर्दाखेरि त उनीहरूको भविष्य पनि अन्यलमा नै रहने भयो र उनीहरूले कसरी सकारात्मक लिन्छन् कि यसलाई?
ओके, अब यसको लागि यस्तो छ, अब यहाँले भन्नुभयो जस्तै एउटा मानसिकता चाहिँ कस्तो तयार भएको देखिन्छ भन्दाखेरि अब हामी फेल हुँदैनौँ, अब हामी फेल नहुने भएपछि किन मेहनत गरेर पढ्नु पर्यो वा पढाउनु पर्यो। पढाउनु परेको भन्दा पनि मैले देखेको चाहिँ विद्यार्थीको पार्टमा अलिकति यो मनोविज्ञान हाबी भएको हो कि जस्तो चाहिँ महसुस त मलाई पनि भइराखेको छ। र यसको लागि मलाई लाग्छ उसको यो भनौँ न इभ्यालुएसन अहिले जसरी हामी गरेको भए पनि यो ग्रेडिङ गर्नु इम्पोर्टेन्ट छ। ग्रेडले चाहिँ उसको भविष्य निर्धारण गर्नमा अब एउटा शैक्षिक भविष्य वा उसको भोलि पढ्न चाहेको विषय पढ्नमा चाहिँ त्यसले महत्त्व राख्छ। त्यो कारणले गर्दा पढाइमा चाहिँ लापरवाही गर्नु हुँदैन। यो डिई आउनु भनेको फेल नहुनु भनेको होइन, तर त्यसले चाहिँ भविष्यको लागि वा आफूले पढ्न चाहेको सब्जेक्ट पढ्न नपाउने हुनसक्छ भन्ने एउटा किसिमको सन्देश, त्यो चाहिँ एउटा अवेरनेस चाहिँ स्टुडेन्ट्सहरूमा ल्याउनु चाहिँ जरुरी छ।
अभिभावकहरूले आफ्नो विद्यार्थीहरू होइन राम्रो पढोस्, राम्रै अङ्क ल्याओस् भनेर नै स्कुल कलेज पठाउँछन् होइन। अब स्कुलकै कुरा गर्नुपर्दाखेरि पठाउँछन्, अनि त्यसपछि रिजल्ट अब यही एसईकै कुरा गर्नुपर्दाखेरि अब उनीहरूले अगाडि नै अब स्कुलले पनि त विद्यार्थीहरूलाई त्यही अनुसारको काउन्सिलिङ गरे भए उनीहरूले पक्कै पनि हेलचेक्राइ गर्दैन त।
हजुर हजुर हजुर,
कुनै टाइममा एसएलसी भन्ने बित्तिकै होइन फलामे ढोका भनेर होइन स्कुल विद्यार्थीले पनि 100% मेहनत गरेको पाइन्थ्यो, शिक्षकले पनि आफ्नो विद्यार्थीहरूलाई पढाउनलाई होइन एनी how pass गराऊ भन्ने एउटा टाइपको त्यो हिसाबले मेहनत गरेको हुन्थ्यो।
एक्ज्याक्टली, हजुर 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 हजुर
अनि अभिभावकहरूले पनि हुन्छ नि अलिकति सिन्सियर हुन्थ्यो, एसएलसी आउँदैछ है भन्ने, तर त्यो खासै त्यो पाइराखेको छैन क्या।
हजुर, एसएलसी, हजुर।
स्कुलको भूमिका के रहन्छ? सबैभन्दा बढी त स्कुलकै भूमिका रहन्छ।
होइन, एकदमै निश्चय पनि यो स्कुलकै भूमिका हो, स्कुलले नै गर्नुपर्ने काम हो। अघि तपाईँले मेन्सन गरिसक्नु भएको छ, यसको एन्सर काउन्सिलिङ नै हो। एउटा उचित मार्गदर्शन विद्यार्थीलाई दिएकै हुनुपर्छ र मार्गदर्शन मात्र गरेर पुगेन, अब यो माथिल्लो लेभलमा गइसकेपछि त्यही अनुसार सबैको त्यो मोनिटरिङ पनि गरेको हुनुपर्यो र कसैमा केही समस्या देखिरहेछ भने अब विद्यार्थीलाई हामीले काउन्सिलिङ एकदम नितान्तै आवश्यक छ। के कारणले ऊ यो पढाइमा उसको ध्यान गइराखेको छैन त, के कुराले उसलाई डिस्टर्ब गरिराखेको छ त, त्यो सबै कुरा खोतल्नु चाहिँ जरुरी छ र त्यो अनुरूप उसलाई चाहिँ अवेर गराउने काम निश्चय पनि स्कुलकै हो। र यसमा टिचर्सको भूमिका एकदमै इम्पोर्टेन्ट हुन्छ र हरेक टिचरले पनि अब आफ्नो सब्जेक्टको इम्पोर्टेन्स त उहाँहरूले भनिराख्नु भएकै हुन्छ। तर त्यो साथसाथै यो एक्जाम अब स्टिल हाम्रो एउटा नतिजामुखी यो एक्जाम ओरिएन्टेड नै छ हाम्रो शिक्षा प्रणाली। त्यसले गर्दा अझै पनि यो स्टुडेन्ट्सलाई टिचर्सले नै अवेर चाहिँ गराउनुपर्छ। र मलाई लाग्छ यदि टिचर अब सिन्सियर भइदिएको अवस्थामा तपाईँले भन्नुभएको जस्तै यो लापरवाही हुने स्थिति आउँदैन। र अहिले पनि हामीले हेऱ्यौँ भने अब कतिपय संस्थाहरूमा त एसएलसीमा जसरी ट्रिट गरिराख्नु भएको छ उहाँहरूले अहिले पनि त्यही ट्रिट गरिराख्नु भएको छ। र इभन यो प्यारेन्ट्सकै सवालमा पनि मैले पाएकोमा चाहिँ अब चिन्ता प्यारेन्ट्सहरूलाई त्यो छ, किनभने उहाँहरू अब अहिलेको प्यारेन्ट्सको हामीले कुरा गर्ने भन्दा उहाँहरूले एसएलसी दिएर आउनुभएको थियो र आफ्नो दिनहरू उहाँहरूले सम्झनुहुन्छ। त्यो हिसाबले ए पढ्नुपर्छ है त्यो किसिमको म्यासेज चाहिँ आफ्नो छोराछोरीलाई दिनु त उहाँहरूले भएकै छ। र कतिपय शैक्षिक संस्थामा अब मैले जुन अनुभव गरेको छु त्यसमा शैक्षिक संस्थाहरूले पनि त्यो कमी कमजोरी गरेको जस्तो चाहिँ मलाई लाग्दैन। त्यो हिसाबले नै कोचिङहरू गराउने, त्यही हिसाबले उनीहरूलाई प्रिपेयर गराउने चाहिँ त्यो छ। तर त्यो साथसाथै अझै पनि भनौँ न यो इम्पोर्टेन्ट छ, मार्क्स पछिको आफ्नो शैक्षिक करियरको लागि, शैक्षिक डेभलपमेन्टको लागि राम्रो ग्रेडिङ इम्पोर्टेन्ट छ। त्यो काउन्सिलिङ त निरन्तर नियमित रूपमा हुनैपर्छ।
विद्यार्थी, अभिभावक, शिक्षकको रिलेसन कस्तो छ के समृद्धिमा चाहिँ?
समृद्धिको कुरा गर्दा ओके, जुन यो हामी यसलाई ट्रायङ्गल नै भन्छौँ, त्रिभुज तपाईँले जुन भन्नुभयो, अब हामी चाहिँ अब प्यारेन्ट्सको इन्भल्भमेन्टलाई एकदमै महत्त्व दिन्छौँ। अहिलेको अवस्थामा कतिपयमा चाहिँ हामी के पनि पाउँछौँ भन्दाखेरि प्यारेन्टले स्कुलको जिम्मा लगाइदियो, प्यारेन्टको दायित्व सकियो, त्यो पनि मानसिकता हामी पाउँछौँ भने। तर हाम्रोमा चाहिँ त्यस्तो हुँदैन। हामी चाहिँ प्यारेन्टलाई पनि फुल्ली इङ्गेज गराएरै लगिराखेको हुन्छौँ। जस्तै अब हामी अब डे बोर्डर्सको कन्सेप्टमा हामी गएका छौँ, लन्च हामी प्रोभाइड गर्छौँ, 3 टाइम्स मिल हामी स्टुडेन्ट्सहरूलाई प्रोभाइड गर्छौँ र कतिपय अवस्थामा हामी प्यारेन्ट्सहरूलाई एउटा ऱ्यान्डम हिसाबले उहाँहरूलाई फुड टेस्टिङको हिसाबले हामी उहाँहरूलाई इन्भाइट पनि गर्छौँ र त्यही हिसाबले पनि अब उहाँहरूको सजेसनहरू लिन्छौँ र अरू शैक्षिक कुराहरू विभिन्न जानकारी उहाँहरूको थ्रुबाट पनि हामीलाई प्राप्त हुन्छ।
र त्यस्तै गरेर यता हामी अब प्री स्कुलको कुरा वा एलिमेन्ट्रीको कुरा हामीले गर्दाखेरि प्यारेन्ट्सहरूको डाइरेक्ट इन्भल्भमेन्ट नै हामीले खोजेका छौँ र त्यहाँ बच्चाहरू घरमा गइसकेपछि रिडिङ बच्चाहरूले पनि गरिदिने, अभिभावकले पनि बच्चाहरूलाई रिडिङ गरिदिने, इङ्ग्लिसमा नेपालीमा पनि, जसले गर्दाखेरि एउटा प्यारेन्ट्स स्टुडेन्टको रिलेसन पनि राम्रो भइराखेको हुन्छ र प्यारेन्ट्स स्टुडेन्ट्स स्कुलको रिलेसन पनि त्यहाँ राम्रो भइराखेको हुन्छ। र त्यो बाहेक पनि अब छुट्टै अब यो जो यो हाम्रो रेगुलर प्यारेन्ट मिटिङहरू हुन्छ, त्यस्तै टिचर प्यारेन्ट कन्फरेन्सहरू भइराखेको हुन्छ र अहिले त्यसलाई एउटा सहज बनाउनलाई अब स्कुलको एप्स पनि हामीले तयार गरेका छौँ। यो सबै माध्यमबाट प्यारेन्ट्सको इन्भल्भमेन्टलाई हामीले महत्त्व दिएकै छौँ र विद्यार्थीको समग्र विकासको लागि उहाँहरूले अब स्कुलमा राखेको हुन्छ भने उहाँहरूको पनि केही त्यहाँ दायित्व हुन्छ। स्कुलमा राख्दैमा उहाँहरूको दायित्व पुरा हुने होइन, अरू जिम्मा लिइसकेपछि अरू भित्र काम त सब स्कुलकै हो, स्कुलले त्यो जिम्मेवारी त लिनैपर्छ। यसरी यो कुनै पनि एक विद्यार्थीको डेभलपमेन्टको लागि हामी सहकार्य हामी गर्छौँ।
स्कुलकै जिम्मेवारीकै कुरा गर्नुपर्दाखेरि के के जिम्मेवारी रहन्छ एउटा विद्यार्थीप्रति स्कुलको?
हजुर, होइन, एउटा उसलाई सबभन्दा पहिला एउटा अब भन्नुपर्दा त उसलाई एउटा योग्य व्यक्ति बनाउनु वा योग्यभन्दा पनि अगाडि उसलाई एउटा असल विद्यार्थी बनाउनु हाम्रो दायित्व हो। र जब यो एउटा विद्यार्थी असल विद्यार्थी बन्छ, ऊ जुनसुकै यो क्षेत्रमा गए पनि ऊ उत्कृष्ट हुन्छ, ऊ सफल हुन्छ, होइन। त्यो हिसाबले सबभन्दा पहिला एउटा असल विद्यार्थी बनाउनेतिर हाम्रो दायित्व हो र त्यो साथसाथै उसलाई अब उचित जुन यो शिक्षा र त्यस्तै गरेर उसलाई एउटा राम्रो वातावरण दिने र उसलाई उसको समग्र विकासको लागि स्कुल चाहिँ जहिले पनि रेस्पोन्सिबल हुन्छ नै।
यसो कुरा गर्नुपर्दाखेरि अब सोसाइटीप्रति पनि एउटा उत्तरदायित्व वहन गर्नुपर्ने हुन्छ होइन?
हजुर
प्रायको कम्प्लेन हुन्छ नि अभिभावककै अब सोसाइटीमा यताउति हेर्दाखेरि ए बच्चा त त्यति अनुशासन छैन होइन, अनुशासित छैन भन्ने खालको कुराहरू आउँछ क्या।
हजुर
किन पढाइमै मात्र फोकस हो कि यो अनुशासनको कुरा हुन्छ नि, चारित्रिक गुणहरू, यसमा चाहिँ के छ?
हजुर। होइन, मैले अघि पनि तपाईँलाई निवेदन गरेँ, जस्तै हाम्रो समृद्धिको कुरा गर्दा हामी हजुर
जति अब हुन्छ नि विद्यालय परिसरमा ल डरले होइन, त्यहाँको रुल रेगुलेसनले गर्दाखेरि ल त्यो विद्यार्थी अनुशासित छ तपाईँ मान्नुहुन्छ, तब जब त्यो विद्यार्थी स्कुल कम्पाउन्डबाट बाहिर गइसकेपछि त प्राय पाइरहेको हुँदैन क्या।
ओके, यसमा चाहिँ मलाई लाग्छ विभिन्न त्यो कन्टेक्स्ट, कुन चाहिँ परिवेशमा हामीले कुरा गरिराखेको छौँ त्यो परिवेश इम्पोर्टेन्ट हुन्छ। र अब हाम्रो कुरा गर्ने हो भने हामी यो अगाडिको अर्ली चाइल्डहुड इयर्समा बढी फोकस अब यो पढाइ उसको को साथसाथै उसको चरित्र निर्माणमा, क्यारेक्टर डेभलपमेन्ट र उसको म्यानर्सहरूमा होइन, उसको व्यवहारमा चाहिँ हामीले जोड दिएका छौँ। जस्तै अब 21st century manners, अब तपाईँ अहिले पनि आएर स्कुलमा हेर्न सक्नुहुन्छ। अब भनौँ न, अब सानसानो अब नानीहरू इभन प्री स्कुलमै अब प्ले ग्रुपमै आउने विद्यार्थीहरूबाट पनि हामी बिस्तारै यो कुराहरू इन्स्टिल गर्दै जान्छौँ।
स्पेसल्ली अझ होस्टेलमा बस्ने विद्यार्थीहरूलाई भन्दाखेरि।
अब जस्तै अब कुरा गर्नुपर्दा होइन, जस्तै होस्टेलभन्दा पनि हाम्रोमा त भनौँ न, यसमा अब हामीले कुनै उनीलाई डर त्रास देखाएर गर्नु त्यो त जमाना गइसक्यो, त्यसमा त हामी विश्वासै गर्दैनौँ, त्यो त हाम्रोमा हुँदै हुँदैन। अब उनीहरूलाई त्यही म्यानर्सहरू, अब गुड म्यानर्स के के हो त र मैले के गर्नुपर्छ त्यही कुरा बिस्तारै डाइरेक्टली इन्डाइरेक्टली टिचरले अभ्यास गरिराख्दा हुन्छ। चाहिँ अब बिस्तारै आफैले खाने, आफ्नो जुत्ता आफ्नो टेक केयर आफैले गर्ने, यो सबै म्यानर्सहरू बिस्तारै त्यो अघि 7 ह्याबिट्ससँग जुन कुरा गर्ने त्योसँग जोड्दै अब फर्स्ट ह्याबिट बी प्रोएक्टिभ भन्छ, अब उसैले मैले सबै गर्नुपर्छ त्यो फिलिङहरू हामी दिँदै जान्छौँ र त्यो हिसाबले उनीहरूलाई तयार गर्दै गइरहेका छौँ। र यसले लाग्छ मलाई त्यो म्यानर्समा उनीहरू राम्रै भएको हामीले पाएका छौँ।
हजुर।
जस्तै कतिपय अब प्यारेन्ट्सहरू खुसी पनि के हुनुहुन्छ भन्दाखेरि अब ए यसले त नयाँ कुराहरू सिक्यो, लाइक घरमा गएर अब आफ्नो एल्डरहरूलाई, आफ्नो सिनियरहरूलाई कसरी डिल गर्ने त, यो कुराहरू इम्पोर्टेन्ट छ र यही अनुरूप चाहिँ हामीले उनीहरूलाई तयार गर्दै गइराखेको हुन्छौँ। यो 7 ह्याबिट्सकै प्रिन्सिपललाई लिएर हामी अगाडि बढिराखेका छौँ।
हामी कार्यक्रमको लगभग अन्त्यमा आइपुगेका छौँ होइन। अन्त्यमा यो हाम्रो समृद्धि स्कुल, समृद्धि कलेज एवं समृद्धि नलेज सोल्युसन प्राइभेट लिमिटेड होइन को बारेमा अलिकति कुरा गर्नुपर्दाखेरि हुन्छ नि, दर्शकहरूलाई कसरी बुझाउनुहुन्छ, भावी योजनाहरू के के छन् अलिकति सेयर गरिदिनु।
ओके, अब समृद्धि कलेज हाम्रो लोकन्थली भक्तपुरमा छ र त्यहाँ अब हामीले अघि मैले भनेको कार्यक्रमहरू चलिराखेको छ र आगामी दिनहरूमा अझ हामी त्यसलाई स्किल बेस्डमा जाँदैछौँ। अब थप यो जुन यो मार्केट र यता एकाडेमीको बिचमा जुन ग्याप छ त्यसलाई पुर्ने हिसाबले चाहिँ अब थप उनीहरूलाई के के स्किल ओरिएन्टेड प्रोग्रामहरू अझ हामी दिँदैछौँ, भविष्यमा त्यो हामी गर्दैछौँ।
र त्यो अहिले सुरु नै गरिसकेका छौँ, भविष्यमा नभनौँ, एउटा त्यो छ। त्यसको लागि पनि विद्यार्थी अभिभावकहरू हामी कहाँ आउनुहुन्छ भने यता स्कुलको कुरा गर्दाखेरि अब यसपालिबाट हामी कक्षा 11 पनि सञ्चालन गर्दैछौँ र कक्षा 11 सञ्चालन गर्नको लागि अब हामीले छुट्टै यो एउटा संरचना हामीले निर्माण गरेका छौँ। संरचना त्यसमा भौतिक पूर्वाधारहरू र सुविधा सम्पन्न एउटा फेसिलिटी हामी दिँदैछौँ र मलाई लाग्छ त्यसबाट विद्यार्थीको समग्र विकासको लागि उसको शैक्षिक र उसको मानसिक विभाग र त्यस्तै उसको संवेगात्मक विकासको लागि त्यसले टेवा पुर्याइराखेकै हुन्छ। यसरी अब होलिस्टिक डेभलपमेन्टको लागि प्यारेन्ट्सहरू, स्टुडेन्ट्सहरू अब आउन सक्नुहुन्छ। त्यस्तै समृद्धि नलेज सोल्युसन्सको कुरा गर्दा अब एउटा IT कम्पनीको रूपमा हामी यसलाई इस्टाब्लिस गर्दैछौँ, जसले एउटा फिनिसिङ स्कुलको कन्सेप्ट पनि ल्याएको छ। त्यही इन्डस्ट्री एकाडेमियाको ग्यापलाई मिट गर्नको लागि पनि यो समृद्धि नलेज सोल्युसन्सले काम गर्छ भने अर्को यता IT सर्भिसेसहरू हाम्रो आफ्नै जनशक्ति उत्पादन भइराखेको छ र थुप्रै अब मार्केटमा अपर्च्युनिटिजहरू छ र त्यो मार्केटमा भएको अपर्च्युनिटी सो गर्नलाई र ग्रेजुएट्सहरूलाई आइटीको क्षेत्रमा यो एउटा एक्जाम्पलकै रूपमा लानको लागि पनि हाम्रो कम्पनी अहिले आइराखेको छ। यसरी यो दुई तिनवटा कम्पनीको बारेमा छोटोमा यसरी भन्न सकिन्छ।
समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि अब समय आज बोलाउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद र अब आउने नयाँ वर्ष 2075 को शुभकामना यहाँहरू लगायत सम्पूर्ण दर्शकहरूमा राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद। कार्यक्रम शिक्षा विशेष सम्बोधनको समय सकिएको छ। भोलि पनि हामी शिक्षा सम्बन्धी सम्भावना समस्याहरूका बारेमा कुराकानी गर्ने नै छौँ। आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। जनजनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला।